मलाई न्याय महँगो भयो। ल नेपाल सरकार गाउँ गाउँमा ओली, घर घरमा ओली, मान्छेको मुख मुखमा ओली भनेर भन्नुभएको छ। बा प्रधानमन्त्री भएर आउनु भएको छ, मेरो लागि पनि मलाई यो सडक मुक्त, यो सडक पीडाबाट मलाई मुक्त गर्नुहुन्छ भन्ने मलाई चाहिँ अहिले दानको जरुरत छ। मेरो घर त कहाँ छ त? मेरो घर मलाई यो सडकमा आउन आज म माइती परिवारबाट तिरस्कृत भएँ। म आकार महिलालाई कसले दिन्छ जागिर? मलाई प्रधानमन्त्री केपी ओली शर्माज्यूले मलाई यदि यो सडक मुक्त गर्नु भएन, दिनभित्र यदि उहाँले दिनु भएन भने यो राज्यको अन्तर्राष्ट्रिय बेइज्जत हुनेछ, गर्नेछु र म यो नेपाल सरकारको बेइज्जत गर्नेछु। मलाई सडक यसै छोड्नु छ, उसै छोड्नु छ, म त्यत्तिकै म छोड्दिनँ। यिनीहरूको अन्तर्राष्ट्रिय बेइज्जत गरेर बल्ल म छोड्नेछु। रमेश लेखक भन्ने आउनु भएको छ, उहाँ जिम्मेवार हुनुहुन्छ।
यहाँ बसेको धेरै महिना भइसक्यो होइन?
हजुर।
तपाईँ चाहिँ तपाईँको जुन मुद्दा थियो त्यो विषयमा त तपाईँको श्रीमान, पूर्व श्रीमान भनौँ न, भुवन गिरी अथवा मतलब चाहिँ उहाँ अहिले जेलमा हुनुहुन्छ।
हजुर,
अब तपाईँ किन बसिराख्नु भएको छ खासमा भन्नुहोस् त?
मैले चाहिँ अदालतबाट न्याय पाइसकेँ। बलात्कारी न्यायाधीश भुवन गिरीलाई सम्बन्ध विच्छेद मुद्दा विचाराधीन अवस्थामा प्रत्यक्ष कर्मी भएको कारणले काठमाडौँ जिल्ला अदालतले थुनामा पनि पठायो, दोषी पनि ठहर गर्यो। सर्वोच्च अदालतले पूर्वपक्षको लागि थुनामा पनि पठाएको छ। र अहिले मैले न्याय पाएको 3 महिना भइसक्दाखेरि मैले न्यायको लागि म न्याय लड्दाखेरि मेरो सर्वस्व मेरो गुमेको छ होइन, सबै कुरा गुमेको छ। मैले आज मेरो स्वास्थ्य अवस्था हेर्नु, अनुहार हातखुट्टा मुख हेर्नु फुलिएको छ, सुन्निएको छ, म बिरामी अवस्थामा छु, मेरो केही पनि भएन, केही पनि रहेन, मलाई न्याय महँगो भयो। ल नेपाल सरकार मलाई एउटा घाँस बाँस कपास जीविकोपार्जन स्वास्थ्य उपचारको लागि थोरै धेरै रकम कलम के कति हुन्छ राहत आर्थिक सहयोग देऊ भनेर मैले पटक पटक होइन, मैले बारम्बार योभन्दा अगाडि पूर्व प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालज्यूसँग पनि मैले हारगुहार गरेकी हो। त्यहाँ मैले निवेदन हालेको छु प्रधानमन्त्री कार्यालयमा र उहाँ पनि जानुभयो। र अहिले जुन यो गाउँ गाउँमा ओली, घर घरमा ओली, मान्छेको मुख मुखमा ओली भनेर भन्नुभएको छ। र आज म यो माइती घर मण्डलादेखि मैले पनि केपी ओली बा बा भनेर मैले एउटा सम्बोधन गरेको छु। बा अब बाले सबैलाई दिनुहुन्छ, सबैले गर्नुहुन्छ, सबै पीडितहरूको लागि गरिबहरूको लागि गर्नु भएको छ, गर्नुहुन्छ भनेर जुन कुरा मैले सुन्दै आइरहेको थिएँ होइन, त्यो कुरालाई मैले पनि एउटा अपेक्षा गरेर केपी ओली बाले दिनुहुन्छ कि भनेर म आज यो उहाँको चित्र हेर्नुहोस्, यो नेपाल राष्ट्रिय झन्डा र धरहरा बनाएको यो उहाँ केपी ओली बाको फोटो सहितको मैले यहाँको एउटा फोटो प्रिन्ट गरेर लिएर आएको छु होइन।
यो धरहरा त अर्कै कलरको बनाउनु भएको तपाईँले।
किनभने मैले पनि अब बा प्रधानमन्त्री भएर आउनु भएको छ, मेरो लागि पनि मलाई यो सडक मुक्त, यो सडक पीडाबाट मलाई मुक्त गर्नुहुन्छ भन्ने मलाई पनि आश गरेर मैले उहाँको फोटो सहितको मैले लिएर आएको छु।
ल ल ओके, ल ल एकछिन। तपाईँले चाहिँ केपी ओली अथवा चाहिँ नेकपा एमालेका चाहिँ सम्माननीय अध्यक्ष अहिलेका सम्माननीय प्रधानमन्त्रीको पार्टी कार्यालय चाहिँ च्यासलमा निवेदन दिएँ भन्नुभएको थियो अघि अनौपचारिक गफमा, के भनेर दिनुभएको छ भन्नुहोस् त?
हजुर हजुर। उहाँ पनि मैले जेठको 24 गते र यस्तै जेठको 13 गते मैले जेठको 13 गते राष्ट्रपति कार्यालयमा, प्रधानमन्त्री कार्यालयमा मैले त्यतिखेर मैले दिएको निवेदन, मलाई यो राज्यबाट, नेपाल सरकारबाट थोरै धेरै रकम कलम मलाई आर्थिक सहयोग, मलाई आर्थिक सहायता गर्नुहोस् प्रधानमन्त्रीज्यू, मेरो देशको अभिभावकज्यू भनेर मैले एउटा सानो मैले एउटा निवेदन अपिल पत्र मैले हालेको थिएँ। र राष्ट्रपति कार्यालयबाट सिफारिस गएको जेठको यस्तै 18-19 गतेतिर उहाँले चाहिँ एउटा सिफारिस पत्र दिनुभएको छ होइन। र त्यत्रो सिफारिस आइसक्दाखेरि कहीँबाट सुनवाई नभएको र मैले जेठको 24 गते अनि एमाले पार्टी कार्यालयमा अध्यक्षज्यूलाई नै मैले सम्बोधन गरेर मलाई चाहिँ राहत आर्थिक सहयोग, मलाई एउटा गरी खानको लागि राज्यबाट थोरै धेरै रकम कलम मलाई एउटा दान चन्दा आर्थिक सहयोग उहाँले अब जे बुझ्नुहुन्छ उहाँको भाषामा होइन, तर मलाई चाहिँ अहिले दानको जरुरत छ, दानको खाँचो छ।
राज्यले सम्मानित अदालतले तपाईँलाई न्याय दिएको छ, हो कि होइन?
हजुर
तपाईँले चाहिँ जुन मुद्दामा, जुन केसमा तपाईँले मुद्दा लड्नु भएको थियो, सम्मानित अदालतले तपाईँलाई न्याय दिएको छ।
हजुर।
अब तपाईँले सडकबाट त घरमा जानुपर्ने हो नि, किन अब तपाईँले चाहिँ राहत भन्नुहुन्छ, राहत त
मेरो घर कहाँ छ त भाइ? होइन, तपाईँले भन्नुभयो मेरो घर त कहाँ छ त? मेरो घर मलाई यो सडकमा आउन आज म माइती परिवारबाट तिरस्कृत भएँ। म आज कुनै काम खोज्न जान्छु, म एउटा बलात्कार महिलालाई कसले दिन्छ जागिर, मलाई कसले दिन्छ रोजगार? यो अवस्थामा नेपाल सरकारले ल्याएको होइन त। यो अवस्थामा यदि सहजै मेरो मुद्दा दर्ता भएको भए, अपराधीलाई पक्राउ गरेको भए आज यसरी त म सडकमा आउने थिएन नि म।
हुन्छ कि तपाईँले चाहिँ अब अझै
मैले अब अन्तिम कुरा मैले के भन्दैछु, मैले उहाँसँग हार गुहार गरेको छु, मलाई हप्ता दिनभित्र मलाई यदि प्रधानमन्त्री केपी ओली शर्माज्यूले मलाई यदि यो सडक मुक्त गर्नु भएन, मलाई राहत, मलाई आर्थिक सहयोग मलाई दिनु भएन भने हप्ता दिनभित्र यो यदि हप्ता दिनभित्र माथि गएछ भने, हप्ता दिनभित्र यदि उहाँले दिनु भएन भने यो राज्यको अन्तर्राष्ट्रिय बेइज्जत हुनेछ, गर्नेछु र म यो नेपाल सरकारको बेइज्जत गर्नेछु। यसको होइन,
यदि सम्बोधन भएन भने के गर्नुहुन्छ?
होइन, म यो कुरा मैले खुलस्त पार्दैन। मैले भने नि, नेपाल सरकारको प्रधानमन्त्रीको म अन्तर्राष्ट्रिय बेइज्जत गर्नेछु। म चुप लाएर म बस्दिनँ। मलाई सडक यसै छोड्नु छ, उसै छोड्नु छ, म त्यत्तिकै म छोड्दिनँ। यिनीहरूको अन्तर्राष्ट्रिय बेइज्जत गरेर बल्ल म छोड्नेछु हप्ता दिनभित्र यदि मलाई उठाएनन् भने। तर मलाई आशा छ मेरो केपी ओली बाले मलाई चाहिँ सडक मुक्त गर्नुहुन्छ।
तपाईँ केपी बाप्रति पूर्ण भरोसामा हुनुहुन्छ?
म छु हजुर, म छु। यदि भएन भने मैले अप्सन दिएको, यदि उहाँले पनि मलाई सडककै पीडामा मलाई सुताउनुहुन्छ भने उहाँ र अरूमा केही फरक भयो त? भएन नि। यदि उहाँले हप्ता दिनभित्र मलाई उठाउनु भएन, यही हप्ताभित्र मलाई उठाउनु भएन भने यसको जिम्मेवार प्रधानमन्त्री केपी ओली शर्मा हुनुहुन्छ र अहिलेको गृहमन्त्री आउनु भएको छ हाम्रो रमेश लेखक भन्ने आउनु भएको छ, उहाँ जिम्मेवार हुनुहुन्छ, उहाँ दुईजना जिम्मेवार हुनुहुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद, हस्, धन्यवाद।